समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको अक्षय तृतीया, वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथि यानि कि अक्षय तृतीया कहिले परेको छ, यस पवित्र पावन दिनका दिन हामीले गर्नै पर्ने 5 कर्महरु के के हुन्, यी 5 कर्महरु हामीले गर्यौं भने हामीलाई के कस्ता पुण्यफल प्राप्त हुन्छन् र भुलेर पनि अक्षय तृतीयाका दिन गर्न नहुने गल्तीहरू के के हुन्, अक्षय तृतीया भनेको के हो, अक्षय तृतीयाको व्रत बस्न मिल्छ कि मिल्दैन, व्रत बस्न मिल्छ भने यसका व्रत विधिहरू के हुन्, के अक्षय तृतीयाको दिन के गर्ने के नगर्ने, के कसरी अगाडि बढ्न सकिन्छ लगायत विविध कुराहरू आजको भिडियोमा हजुर समक्ष लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, अक्षय तृतीया यानि कि वैशाख महिनाको शुक्ल पक्षमा पर्ने तृतीया तिथिलाई अक्षय तृतीया भनेर भनिन्छ। यो अक्षय तृतीयाको दिन हामीले जे जस्ता पुण्य फल गरे पनि अक्षय भनेको कहिल्यै पनि क्षय नहुने, यो कहिल्यै पनि ननासिने, हाम्रो जन्म जन्मान्तर कल्प कल्पान्तर यो युग रहन्जेलसम्म, यो पृथ्वी रहन्जेलसम्म पनि हामीले गरेका पुण्यहरू कहिल्यै पनि क्षय हुँदैनन्, यानि कि कहिल्यै पनि नासिँदैनन्। हो, यो यस्तो पवित्र पावन दिनका दिन अब हामीले के गर्ने के नगर्ने हैन, जौको सातु हामीले चाहिँ नि बनाएर बाँडिरहेका देख्छौँ। अब के बाँड्दाखेरि के कस्ता पुण्यफल प्राप्त हुन्छन्, यस दिनका दिन गर्नै पर्ने कर्महरू के के हुन्, सम्पूर्ण कुरा हजुरलाई म बताउने छु। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरू यस पुजन निरौला धाम गरेको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि जोडिनु भएको छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनु होला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, अक्षय तृतीया सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। यस वर्ष कहिले परेको छ त भन्दा विक्रम सम्वत 2083 साल वैशाख महिनाको 7 गते सोमबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई अक्षय तृतीया तिथि प्राप्त हुनुभएको छ। त्यसैगरी अङ्ग्रेजी समय अनुसार 2026 अप्रिल महिनाको 20 तारिक सोमबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई अक्षय तृतीया तिथि प्राप्त हुनुभएको छ। वैशाख महिनाको शुक्ल पक्षमा पर्ने तृतीया तिथिलाई अक्षय तृतीया भनेर भनिन्छ, कसैले अठ तृतीया भनेर पनि जान्नुहुन्छ, बुझ्नुहुन्छ। अब आउनु समादरणीय भक्त सज्जन, यो अक्षय तृतीयाको दिन के हो र यति धेरै विशेष मानिन्छ, यस दिन के गर्नाले चाहिँ हाम्रा पुण्यहरू कहिल्यै नाश हुँदैन, कसले के गरेको थियो त भन्दाखेरि यसै पवित्र पावन दिन अक्षय तृतीयाकै दिनमा भगवान नरनारायणको अवतार लिनुभएको थियो, नरनारायण भगवानको अवतार लिनुभएको थियो र यसै पवित्र पावन दिनमा परशुरामले पनि अवतार लिनुभएको दिन यही अक्षय तृतीयाको दिन हो। त्यसैगरी हयग्रीव अवतार पनि यसै पवित्र पावन दिन अक्षय तृतीयाकै दिन हयग्रीव भगवानले पनि अवतार लिनुभएको थियो, विष्णु भगवानले हयग्रीवको अवतार लिनुभएको थियो। यो विशेष गरी अक्षय तृतीयाकै दिनमा बाँके बिहारीको चरणको दर्शन पनि हुन्छ। यदि हजुरहरू वृन्दावन आसपासमा हुनुहुन्छ भने वृन्दावन धाममा आजकै दिनमा बाँके बिहारी मन्दिर जानुभयो भने चरणको दर्शन गर्न पनि आजकै दिन पाउनुहुन्छ र त्यहाँनिर चरणको दर्शन गर्ने सुविधा पनि आजकै दिन दिएको छ। आजकै दिन चरणको दर्शन हुने गर्दछ हैन। महाभारतको रचना पनि आजकै दिनबाट भएको थियो, आजकै दिन महाभारतको रचना गर्नुभएको थियो। त्यसैगरी सुदामाजी र कृष्णजीको भेट पनि आजकै यस पवित्र पावन दिन अक्षय तृतीयाकै दिन भएको थियो भने शिव र पार्वतीको विवाह पनि आजकै यस अत्यन्तै पवित्र पावन दिन अक्षय तृतीयाको दिन भएको थियो। सत्य युग र त्रेता युगको आरम्भ भएको दिन पनि आजकै दिन हो, अक्षय तृतीयाकै दिन। धेरै धेरै जे जति कर्महरू राम्रा राम्रा भएका छन् आजकै दिन धेरै राम्रा कर्महरू भएको दिन अक्षय तृतीयाकै दिन भएको थियो। आजकै दिन हामीले जे जस्ता पुण्य गर्यौँ ती पुण्यहरू कहिल्यै पनि क्षय हुँदैनन्, कहिल्यै पनि नाश हुँदैनन्। यति ठुलो महिमा छ। अरू बेलाका हामीले गरेका पुण्यहरू त केही समय आफ्नो स्वार्थ पुरा भएपछि नाश हुन्छन्, क्षणिक पुण्य प्राप्त हुन्छ, त्यो नाश हुन्छ। तर आजको दिन हामीले गरेका पुण्यहरू कहिल्यै पनि नाश हुँदैनन्। यदि हजुरको घरमा हजुरको सपनामा आएर हजुरलाई चाहिँ पितृले दुःख दिइरहनु भएको थियो अथवा पितृले यस्तो चिज पुगेन, म यस्तो बाटोमा छु, मलाई वैकुण्ठ पठाओ, मेरो लागि यो गर त्यो गर भनेर भन्नुभएको छ भने दिन यी कर्म गर्नुभयो भने हजुरका पितृहरूले पनि दुःख दिनुहुन्न, हजुरका पितृहरूले पनि वैकुण्ठ लोक प्राप्त गर्नुहुन्छ। अब आजको दिनमा हामीले जे कर्म गरे पनि ती कर्महरू नाश हुँदैनन् भन्ने कुरा मैले हजुरलाई बताएँ। र विशेष गरी यो अक्षय तृतीयामा हामीले गर्नै पर्ने 5 कर्महरू, यी 5 कर्महरू गर्यौँ भने हाम्रा पुण्यहरू कहिले पनि क्षय हुँदैनन्। अब पहिलो नम्बरमा हामीले के गर्ने त भन्दा हामीले अक्षय तृतीयाको दिन बिहानै हामीले ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्त भनेको घाम झुल्किनुभन्दा पूर्व 4 बजे, बिहान 4 बजे उठ्ने अनि बिहान 4 बजे उठेर हामीले स्नान गर्ने। वैशाख महात्म्यमा त यो कुरा बताइएको छ समादरणीय भक्त सज्जन, यदि हाम्रो घर नजिकै तीर्थ नदी छैन भने हामीले घरकै धारामा गएर स्नान गर्यौँ भने पनि त्यहाँनिर गङ्गाको वास हुन्छ, त्यहाँ साक्षात् गङ्गा आएर बसेकी हुन्छन्। गङ्गामै गएर स्नान गरेको बराबरको पुण्यफल चाहिँ हामीलाई प्राप्त हुन्छ भनेर बताइएको छ। तसर्थ पहिलो नम्बरमा हामीले गर्नुपर्ने कर्म स्नान गर्नु पर्यो। पहिलो नम्बरमा स्नान गर्ने। स्नान गर्दाखेरि यो गङ्गे च यमुने चैव हर हर गङ्गे ओम नमः शिवाय हर हर महादेव भगवानको नाम मन्त्र लिएर हामीले स्नान गर्ने। स्नान गरेपछि शुद्ध वस्त्र हामीले धारण गर्ने, सफा वस्त्र, नयाँ लाउनु पर्छ भन्ने चाहिँ छैन, पुरानै वस्त्र भए पनि धोएर सफा पारेर राखेका राता वस्त्र, पहेँला वस्त्र, गेरु वस्त्र हजुरले धारण गर्दा अझ धेरै राम्रो हुन्छ। आजको यस पवित्र पावन दिन अक्षय तृतीयाको दिनमा काला र निला वस्त्र चाहिँ हजुरले भरिसक्दो धारण नगर्नु र होइन, त्यसपछि हजुरले अरू वस्त्र हजुरले धारण गर्न चाहिँ मिल्छ। त्यति गरिसकेपछि हजुरले गर्ने नित्य कर्महरू के के छन्? गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप, होइन, अब ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्र जे सुकै आज जप गर्नुभयो भने पनि आज गरेको पुण्य कहिले नाश हुँदै हुँदैन। हजुरको मृत्यु भएउन्जेलसम्म, यो पृथ्वी रहन्जेलसम्म पनि नाश हुँदैन। यति धेरै पुण्यफल प्राप्त हुन्छ। भिडियो अलिकति लामो हुन सक्छ, तर हजुरले सम्पूर्ण कुरा बुझ्ने हिसाबले म हजुरलाई बताउने छु। भिडियो भने हतार गरेर स्किप गरेर छिटो जान्नको लागि स्किप भने नगर्नु होला। स्किप गर्नुभयो भने धेरै कुरा हजुरले छुट्न सक्छन् र हजुरले स्किप नगरी पुरा भिडियो हेर्नुभयो भने सम्पूर्ण कुराहरू बुझ्नु पनि हुनेछ, अरूलाई बुझाउन पनि सहज हुनेछ। मन पर्यो भने भिडियो हजुरले सेयर गर्नुभयो भने पनि हजुरलाई अक्षय पुण्य नै प्राप्त हुन्छ, हैन। हजुरले राम्रा कुरा, ज्ञानका कुरा अरूलाई सेयर गर्नुभयो भने पनि अक्षय तृतीयाको दिनमा हजुरलाई अक्षय पुण्य प्राप्त हुन्छ, जुन पुण्य कहिल्यै पनि क्षय हुँदैन, कहिल्यै पनि नाश हुँदैन। पहिलो नम्बरमा यी कर्म गर्ने र दोस्रो नम्बरमा हामीले भगवानको पूजन गर्ने। आफ्ना नित्य कर्महरू सकिसके पछाडि भगवानको पूजन गर्ने। अब हजुरको इष्टदेव शिवजी हुनुहुन्छ भने पहिले विष्णु भगवानको पूजा गर्ने र हजुरको इष्टदेव विष्णु भगवान हुनुहुन्छ भने पहिले शिवजीको गर्ने र त्यसपछि विष्णु भगवानको गर्ने। अब कसरी पूजा गर्ने त भन्दा दियो कलश गणेशको पूजा गर्ने, ओम दीप नारायणाय नमः भन्ने दीपको पूजा गर्ने, ओम बम वरुणाय नमः भन्ने कलशको पूजा गर्ने, ओम गं गं गणपतये नमः, ओम श्री गणेशाय नमः भन्ने गणेशको पूजा गर्ने, चढाउने कुराहरू सबै चढाउने, धूप दीपहरू सबै गर्ने। त्यति गरिसकेपछि हजुरले हजुरको इष्टदेवता अब विष्णु भगवान हुनुहुन्छ भने हजुरले पहिले शिवजीको पूजा गर्ने, शिवजी हुनुहुन्छ भने पहिले विष्णु भगवानको पूजा गर्ने। अब हजुरको विष्णु भगवानको पूजा गर्दाखेरि हजुरले चाहिँ स्नान गराइदिने, दुध दही घिउ मह चिनी सम्पूर्ण कुराहरूले हजुरले स्नान गराउने, शुद्ध जलले स्नान गराउने, त्यसपछि हजुरले सफा वस्त्रले पुछिदिने, सफा वस्त्र लगाइदिने, हजुरले जनै लगाइदिने, त्यसपछि चन्दन लगाइदिने, त्यति गरेर हजुरले भगवानलाई राख्ने। त्यसपछि विष्णु भगवानको पूजन गर्ने अथवा शिव भगवान हजुरले पहिले गर्दै हुनुहुन्छ भने शिव भगवानको पूजन गर्ने, त्यही विधिले शिव भगवानलाई विशेष चामल चढाउने र विष्णु भगवानलाई विशेष हजुरले तुलसी पत्र र तिल अर्पण गर्ने। यो विधिले हजुरले भगवानको पूजा गर्ने। हजुरले पुष्प चढाइदिने, माला लगाइदिने, हजुरले पकवानहरू केही बनाउनु भएको छ भगवानलाई भने विशेष गरी आजको दिनमा त शिव भगवानको सोमबार पनि परेको छ। यस्तो पवित्र पावन दिन, शिव भगवानको विवाह भएको दिन पनि आजै हो, शिव र पार्वतीको विवाह भएको दिन पनि सोमबारै हो। अक्षय पुण्य यसै पनि प्राप्त हुने भयो। शिव भगवानको विशेष दिन रहेको कारणले गर्दा शिव भगवानलाई विशेष हजुरले पूजा गर्नु र विष्णु भगवानले पनि आजकै दिनमा परशुराम हयग्रीव अवतार लिनुभएको होइन, नरनारायण भगवानको अवतार लिनुभएको यसै पवित्र पावन दिन भएको कारणले गर्दा विष्णु भगवानको पनि हजुरले शिव र विष्णु भगवानको विशेष हजुरले पूजा गर्ने, शिव भगवानलाई बेलपत्रहरू पनि अर्पण गर्ने, शिव भगवानको पूजा गर्दा हजुरले ओम नमः शिवाय जस्ता मन्त्रहरू उच्चारण गरेर हजुरले मजाले पूजा गर्ने र धूप दीप गर्ने, आरती गर्ने, विशेष गरी जौको सातु भगवानलाई अर्पण गर्ने, भगवानलाई चढाउने, शरबत मिठाईहरू अर्पण गर्ने, भगवानलाई चढाउने र त्यही अर्पण गरेको शरबत सातु मिठाईहरू अरू शरबत सातु मिठाईमा मिसाउने र सम्पूर्णलाई बाँडिदिने। आज हजुरले जौको सातु अरूलाई खुवाउनु भयो, अरूलाई बाँडिदिनु भयो भने यति धेरै पुण्य प्राप्त हुन्छ। अक्षय तृतीयाको दिन विशेष गरी जौको सातुको धेरै ठुलो महिमा रहेको छ, यति धेरै पुण्य प्राप्त हुन्छ, त्यो पुण्य कहिल्यै पनि क्षय भएर जाँदैन। यति धेरै र यति ठुलो महिमा बताइएको छ। त्यही कुराहरू मिसाएर जुन भगवानलाई भोग लगाउनु भयो त्यही मिसाएर सम्पूर्णलाई बाँडिदिनु, जतिलाई बाँड्न सकिन्छ त्यतिलाई बाँडिदिनु भयो भने हजुरलाई एकदम धेरै राम्रो र शुभ भएर जान्छ। दोस्रो नम्बरमा यो कर्म गर्ने, मैले हजुरलाई यो कर्म बताएँ। र तेस्रो नम्बरमा हामीले गर्नुपर्ने कर्म के हो त भन्दा दान। जस्तो प्रकारबाट हजुरले अब कसलाई के दान गर्ने त भन्दा भगवानलाई भोग लगाएको जुन सातु र शरबत छ त्यो चाहिँ अरूलाई दान गरिदिने, ब्राह्मणलाई दान गरिदिने, ब्राह्मणलाई खाना दिने, वृद्धहरूलाई खाना दिने। विशेष गरी हजुरले यी दान गर्नुभयो भने हजुरले अक्षय पुण्य प्राप्त हुन्छ। र विशेष गरी सम्भव हुन्छ भने वृद्धलाई हजुरले लट्ठी, जुन बुढाबुढीले टेक्ने लट्ठी हुन्छ त्यो लट्ठी पनि हजुरले आजको दिनमा अवश्यमेव सम्भव हुँदा, धेरैलाई सम्भव नहुँदा पनि एकजना दुईजनालाई भए पनि अवश्यमेव दान गर्नुहोला। यति धेरै र यति ठुलो महिमा बताइएको छ यो अक्षय तृतीयाको, म त हजुरलाई बताएरै सक्दिनँ, यति ठुलो महिमा छ। अब अक्षय तृतीया भनेकै कहिल्यै क्षय नहुने, जे कर्म गरे पनि कहिल्यै नाश हुँदैन। अब हेर्नुहोस् त, हामीले नराम्रो कर्म गऱ्यौँ भने अक्षय तृतीयाको दिन हामीलाई नराम्रो कर्मको त्यसको पाप कहिल्यै नाश हुँदैन। हामीले कुकर्म गऱ्यौँ, हत्या गऱ्यौँ, हिंसा गऱ्यौँ, अरूलाई दुर्वाच्य वचनहरू बोल्यौँ, यो त कुकर्म भयो, यो कुकर्म पनि कहिल्यै नाश हुँदैन। तसर्थ अक्षय तृतीयाको दिन सम्पूर्णले हाम्रो भिडियो जे जतिले हेर्नु भएको छ शुभ कार्य र शुभ कर्म हजुरले अवश्यमेव गर्नुपर्दछ। 3 नम्बरमा यो कुरा मैले हजुरलाई बताएँ। अब के बताइएको छ भने धर्मघट दान गर्नु भनेर बताइएको छ। सबैभन्दा राम्रो हेर्नुहोस् है, धर्मघट दान गर्नाले के हुन्छ त भन्दा हाम्रा पितृहरू यदि अधोगति परेका छन्, हाम्रा पितृहरूले वैकुण्ठ लोक प्राप्त गरेका छैनन्, हाम्रा पितृहरूको कर्म हामीले कहिले छुटाएका छौँ, सधैँ गर्न पाएका छैनौँ, पितृहरूले हामीलाई सपनामा आएर दुःख दिइरहनु भएको छ भने हजुरले धर्मघट दान गर्नुभयो भने यी सबै पितृहरूका दोषहरू जे जति सके सुनको घडा ल्याउने, नसके हजुरले तामाकै भए पनि घडा ल्याउने। अब त्यसमा हजुरले के के कुराहरू हाल्ने त भन्दाखेरि तिल हाल्ने, चामल हाल्ने, फलफुल हाल्ने, चन्दन हाल्ने, अक्षता हाल्ने र यी राखेर सङ्कल्प गरेर ब्राह्मणलाई दान गर्नु पर्दछ। हजुरले अब यो दान गर्दाखेरि अब ब्राह्मण त हजुरले अगाडि लिनुभएको हुन्छ, ब्राह्मणलाई भनेर एउटा श्लोक मलाई त आउँदैन गुरुजी, हजुरले सिकाइदिनु, म पनि हजुर सँगसँगै हजुरको पछि पछि त्यो श्लोक उच्चारण गर्छु भनेर यो श्लोक हजुरले उच्चारण गर्न भने नबिर्सिनुहोला।
एष धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मक अस्य प्रसादात् तृप्त्यन्तु पितरोपि पितामह। गन्धोदकं तिल मिश्रं सान्नकुम्भं फलन्वितं पितृभ्यः सम्प्रदक्ष्यामि अक्षय भवतु सदा।
यो श्लोक म लेखेर पनि राख्दिने छु स्क्रिनमा यतापट्टि, हजुरले याद पनि गर्नुहोला अथवा हजुरले पनि लेखेर राख्न सक्नुहुन्छ। यो श्लोक उच्चारण गरेर हजुरले यो धर्म घट दान गर्नुभयो भने हजुरका पितृ सम्बन्धी कुनै पनि समस्या छन् भने ती सबै समस्याहरू हटेर जान्छन्। हजुरले गर्नै पर्ने कर्म भनेको 3 नम्बरमा यो दान गर्ने, वृद्धलाई सम्भव हुन्छ भने लट्ठी दान गर्न भने नबिर्सिनुहोला। यी कर्महरू गरेर हजुरले अगाडि बढ्नुभयो भने यी पुण्यहरू त कहिल्यै पनि क्षय हुँदैनन्। यो हजुरले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। अब त्यसमा त्यो भाँडामा हामीले केही राख्न सकिएन त्यो घडामा भने हजुरले पानी नै राखेर भए पनि सङ्कल्प गरेर ब्राह्मणलाई दान दिनुहोला। यति गर्नाले पनि हजुरलाई अक्षय पुण्य प्राप्त हुन्छ। अब धर्मघट दान गर्नाले पितृहरू खुसी हुन्छन्। अब अक्षय तृतीयाको दिन त झन् दान गर्नाले यो पुण्य त कहिल्यै पनि क्षय हुँदैन र पितृको आशीर्वाद हामीलाई प्राप्त हुन्छ भनेर बताइएको छ। 3 कर्महरू मैले हजुरलाई बताएँ। अब चौथो नम्बरमा आजको दिन यो अक्षय तृतीयाको दिन यदि विवाह गर्ने कोही जोडी तयार हुनुभएको छ भने साइत हेराइराख्नु जुराइराख्नु पर्दैन, विवाह गर्न मजाले मिल्छ। किनकि शिव र पार्वतीले पनि विवाह गर्नुभएको दिन आजै हो। अब घर सार्नु छ भने आजको दिन हजुरले साइत हेराउनु पर्दैन, दोकान खोल्दै हुनुहुन्छ भने साइत हेराउनु पर्दैन, केही राम्रो शुभ कर्महरू गर्दै हुनुहुन्छ, केही चिजहरू किन्दै हुनुहुन्छ भने आजको दिन साइत हेराउनु पर्दैन। आजको दिनमा हजुरले क्षय नहुने ननासिने कुनै पनि कुराहरू किन्न सक्नुहुन्छ, जस्तै सुन चाँदी तामाहरू पछिसम्म रहिरहोस् भन्नको लागि आजको दिन जोड्नु भयो भने एकदम धेरै राम्रो र एकदम धेरै शुभ बताइएको छ। केही नसके पनि हजुरले सम्भव हुँदा अब सुन त यति धेरै महँगो छ, 3 लाख हाराहारीमा छ, किन्न सकिएला नसकिएला, सक्दा थोरै धेरै किन्दा राख्दा चाहिँ राम्रो, सकिँदैन भने पनि आजको दिनमा हजुरले के चाहिँ किन्नु भने केही सक्नुहुन्न भने पनि एउटा कुच्चो मात्रै भए पनि जोडेर राख्नुभयो भने लक्ष्मीको आशीर्वाद र कृपा हजुरको घरमा सदा सर्वदा प्राप्त भइरहेको छ। हेर्नुहोस् है कति राम्रो कुराहरू मैले हजुरहरूलाई बताइरहेको छु। हजुर नआत्तिनु होला, भिडियो लामो भए पनि पुरा भिडियो हेरेर हजुरले साथ दिनुहोला। र विशेष गरी आजको दिनमा हजुरले अर्घ दिनुपर्ने हुन्छ। विशेष गरी यमराजलाई अर्घ दिने भने नभुल्नुहोला। आजको दिनमा अक्षय तृतीयाको दिनमा हजुरले गरेका पुण्यहरू कहिल्यै क्षय हुँदैनन्, कहिल्यै नाश हुँदैनन्। तसर्थ हजुरले यमराजलाई अर्घ दिनुभयो भने हजुरको अकालमा मृत्यु कहिल्यै हुँदैन, हजुरको परिवारको पनि अकालमा मृत्यु कहिल्यै हुँदैन। हजुरले यमराजलाई अर्घ दिँदा चाहिँ दक्षिणतिर फर्किएर हजुरले अर्घ दिनुपर्छ। त्यसै गरी हजुरले गणेशजीलाई पनि अर्घ दिनुहोला, नारायण भगवानलाई, शिव भगवानलाई, सम्पूर्ण भगवानलाई हजुरले अर्घ दिनुहोला। अब भगवानलाई हजुरले अर्घ दिँदा चाहिँ पूर्व फर्केर दिनुहोला, यमराजलाई अर्घ दिँदा चाहिँ हजुरले दक्षिण फर्किएर दिनुपर्ने हुन्छ। र आजको दिनमा हजुरले यति गर्नाले हजुरले जे चितायो त्यही फल पनि प्राप्त हुन्छ भनेर बताइएको छ। र विशेष गरी अक्षय तृतीया भएको कारणले गर्दा हजुरले कहिल्यै क्षय हुँदैन नि त हजुरले गरेको पुण्य। हजुरले बर पिपल यस्ता रुखहरू पनि रोप्नु भयो, अरू केही नसके पनि भने त्यो त सयौँ वर्षसम्म रहन्छन् रुखहरू, बिरुवाहरू त सयौँ वर्षसम्म रहन्छन् हैन, त्यसको पनि हजुरलाई अक्षय पुण्य प्राप्त हुन्छ। यो विधिले हजुरले चाडा कर्म हजुरले यसरी गर्दै आउनुहोला। र पाँचौँ नम्बरको कर्म चाहिँ के हो भने पाँचौँ नम्बरको पितृको तृप्तिका लागि हजुरले तर्पण गर्ने। हेर्नुहोस् है, अब काहीँ तीर्थमा गएर हजुरले पितृका नाममा तर्पण गर्नुभयो भने हजुरका पितृहरू अरिष्ट छन् अथवा खुसी भएका छैनन्, सपनामा आएर दुःख दिइरहेका छन् भने हजुरले काहीँ तीर्थमा गएर आजको दिन अक्षय तृतीयाको दिनमा हजुरले पितृका नाममा तर्पण दिनुभयो भने हजुरले सोचेका इच्छा आकाङ्क्षाहरू पितृले पनि आशीर्वाद दिएपछि पुरा हुन्छन्। पाँचौँ नम्बरमा हजुरले पितृको तृप्तिका लागि हजुरले तर्पण दिनु पर्ने हुन्छ। पाँचौँ नम्बरमा मैले यी पाँच कुराहरू हजुरलाई बताएँ। र अब यो विशेष गरी अक्षय तृतीयाको दिन व्रत बस्ने कि नबस्ने त? व्रत बस्नलाई चाहिँ मजाले हुन्छ, मजाले मिल्छ। अब म सक्दिनँ गर्दिनँ भन्नु छुट्टै कुरो हो, तर आजको दिन व्रत बस्नुभयो भने हजुरले बसेको व्रत कहिल्यै क्षय हुँदैन, कहिल्यै नाश हुँदैन। यो त पुस्तौँ पुस्ता युग युगसम्म रहिरहन्छ, यति धेरै पुण्यफल प्राप्त हुन्छ भनेर बताइएको छ। अब व्रत बस्ने विधि चाहिँ हजुरले एकादशीमा जसरी बस्नुहुन्थ्यो, अरू व्रत जसरी बस्नुहुन्थ्यो त्यसै गरी बस्ने हो। त्यसका नियम विधिहरू हैन, अब नङ काट्ने, कपाल काट्ने, दारी मिलाउने, खाइरहने यस्ता कर्महरू गर्नु हुँदैन, सम्भोगादि कर्महरू गर्नु हुँदैन, मैथुनादि कर्महरू गर्नु हुँदैन, शरीरमा तेल घस्ने, टाउकोमा तेल लाउने, बढी बोल्ने, अरूसँग बाझ्ने, झगडा गर्ने, अरूलाई सराप्ने यस्ता कर्महरू हजुरले गर्नु हुँदैन। अब यो विशेष गरी यो अक्षय तृतीयाको व्रत बसेरै चन्द्रमाकी पत्नी रोहिणी आजकै दिनमा व्रत बसेर चन्द्रमाको प्रिय भएकी थिइन्। आजकै दिनमा व्रत बसेर यति ठुलो महिमा छ। हाम्रो घरमा पनि पति पत्नी बीच मनमुटाव हुन्छ हैन, अब केही गरेर पनि कुरो मिल्दैन भने हजुरले व्रत बस्नुभयो भने आफ्नो पतिको आफ्नो पत्नीको प्रिय हुइछ भनेर यसरी बताइएको छ। अब यो आजकै दिनमा इन्द्राणीले पनि व्रत बसेर जयन्त नाम गरेको छोरो प्राप्त गरेकी थिइन्। भनेपछि हाम्रो यदि घरमा सन्तान छैनन्, पुत्र छैनन्, पुत्री छैनन्, हामीलाई सन्तानको इच्छा छ भने आजको दिन हजुरले व्रत बस्नुभयो भने पनि हजुरलाई सन्तान पनि प्राप्त हुन्छ। हजुरले जे चितायो आजको दिन व्रत बस्दा त्यही फल हजुरलाई प्राप्त हुन्छ। धेरै धेरै शुभ कर्महरू हजुरले आजको दिनमा गर्नुपर्ने हुन्छ। परिवारमा सुख शान्ति हुन्छ हैन, सुख शान्ति, लक्ष्मीको कृपा आशीर्वाद। आजको दिन व्रत बसियो भने हजुरले चिताएका कुराहरू सम्पूर्ण कुराहरू पुरा हुन्छन् र हजुरले आजको दिन गरेको पुण्य कहिल्यै पनि क्षय हुँदैन। र हजुरले यदि व्रत बस्नुहुन्छ भने त्यो जौको सातु हजुरले खान मिल्दैन। जौको सातु हजुरले खान नमिलेपछि हजुरले सुँगेर व्रत बस्नु भएको छ भने गाईलाई लगेर खुवाइदिनु होला। अरू व्रत विधिहरू, अरू अब यसका व्रत विधिहरू अघि पछिका व्रतमा जसरी बस्नुहुन्थ्यो त्यसै गरी बस्नुपर्ने हुन्छ। समादरणीय भक्त सज्जन, आज मैले हजुरहरू समक्ष यो वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिमा पर्ने अक्षय तृतीयाको दिनमा हामीले गर्नै पर्ने 5 कर्महरू के के हुन्, के गर्ने के नगर्ने, के कस्ता कर्महरू भुलेर पनि गर्नु हुँदैन लगायत विविध कुराहरू मैले सम्भव भएसम्म सम्पूर्ण कुराहरू हजुरलाई बताएँ। हजुरले कुनै पनि कुरो बुझ्नु भएन भने वाट्सएप नम्बर हाम्रो डिस्क्रिप्सनमा राखिएको छ, स्क्रोलिङमा पनि हाम्रो वाट्सएप नम्बर राखिएको छ। फोन गरेर अथवा भोइस मेसेज गरेर कमेन्ट गरेर पनि हजुरले जानकारी लिन सक्नुहुन्छ। र हाम्रो भिडियो कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हेर्नुभएको छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै समादरणीय भक्त सज्जन, हजुरले कुनै पनि कुरो बुझ्नु भएन भने निसङ्कोच हजुरले सोध्न सक्नुहुनेछ भन्दै विशेष गरी देश विदेशमा रहनुहुने हिन्दू धर्मावलम्बीहरूलाई अक्षय तृतीयाको धेरै धेरै शुभकामना। हजुरलाई पनि भगवानको कृपा र आशीर्वाद सदा सर्वदा प्राप्त भइरहोस् भन्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरू समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।